नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। ग्राउन्ड जिरो गर्दै निर्वाचन महासङ्ग्रामको अन्तिम अन्तिम क्षणमा हामी छौँ र देश अब मौन अवधिको अन्तिम चरणमा पुग्दैछ। अर्थात् आज यो अन्तर्वार्ता तयार गर्दा फागुनको 18 गते हो, 21 गते मतदान हुँदैछ र यो मतदानको समय पूर्व आम मतदाताले आफ्नो धारणा तय गर्नुहुनेछ र उहाँहरूले यसपटक कसलाई अनुमोदन गर्नुहुनेछ त्यसको निर्क्योल या त्यसको नतिजा भने 22 गतेपछि देखिनेछ। यतिखेर हामी सिन्धुलीको यो सुन्दर खोलाको छेउको यो बगर बस्ती पनि छ, खेतीपातीको जमिन मेरो पछाडि देखिरहनु भएको होला। यही सिन्धुलीको यो ग्रामीण भेगमा पुगेका छौँ र यो सिन्धुली क्षेत्र नम्बर 2 हो र यहाँ यसअघि निर्वाचित नेकपा माओवादी, पूर्व माओवादी र अहिले भनौँ तत्कालीन माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चुनाव चिन्ह लिएर निवर्तमान सांसद यस क्षेत्रबाट उम्मेद्वार हुनुहुन्छ राजन दाहाल। म राजन दाहालसँग उहाँका चुनावी एजेन्डा, उहाँले गरेका प्रतिबद्धता र उहाँले चुनाव जितिसकेपछि काम गर्नका निम्ति तयार गरेको मास्टर कार्ड या मास्टर प्लान के छ, यिनै सन्दर्भमा म सिन्धुलीको यो ग्रामीण भेगमा उहाँसँग संवाद गर्दैछु। सर, स्वागत छ।
धन्यवाद।
फर्स्ट अफ अल त यहाँलाई बधाई, शुभकामना छ। चुनावको मिति अत्यन्तै सङ्घारमा छौँ हामी। अब मौन अवधिको यो अन्तिम अन्तिम अन्तर्वार्ता नै लाग्छ मलाई। कस्तो पाउनुभयो माहौल?
सर्वप्रथम यहाँलाई हार्दिक धन्यवाद छ। मेरो आफ्नै निर्वाचन क्षेत्रमा, त्यो पनि ग्रामीण भूगोलमा आएर जो अन्तर्संवाद गर्ने जो अवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ हाम्रो सिन्धुली निर्वाचन क्षेत्र नम्बर 2 स्वभावैले हाम्रो यो एउटा क्रान्तिकारी विरासत बोकेको जिल्ला हो, कम्युनिस्ट आन्दोलनको एउटा उर्वर भूमि पनि हो होइन। हजारौँको बलिदानको बिचबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा पनि 167 जनाले यही जिल्लाबाट बलिदान गर्नुभएको छ। हामीले अनवरत त्याग, तपस्या, समर्पणबाट यो व्यवस्था आएको छ। त्यस कारणले गर्दा आम जनतामा पछिल्लो समय हाम्रो पार्टीले मूलत नेपाली कम्युनिस्ट पार्टी जसले लिएको होइन सुशासन, समृद्ध सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने, समृद्ध समाजवाद निर्माणको निम्ति चाहिँ अग्रगामी संविधान संशोधन, संसद बाहिरको मन्त्री परिषद र भ्रष्टाचार नियन्त्रण, सुशासनको पक्षमा जो दृढतापूर्वक एउटा विषयवस्तु एजेन्डासहित हामी निर्वाचन अभियानमा गएका छौँ। यो पटक विगतको निर्वाचन अभियानभन्दा मैले यो पटक अहिलेसम्म गर्दा हामी 4 पटक म आफै चाहिँ अब निर्वाचन प्रक्रियामा जोडिएको छु र मैले निर्वाचनको नेतृत्व गरेको लामो समय, झन्डै 25 वर्षदेखि म नेतृत्वमा भएको नाताले गर्दा लामो समयदेखि म निर्वाचन अभियानमा छु। तर यो पटक आम जनतामा राजनीतिक सङ्कीर्णताबाट मुक्त भएर, दलगत सङ्कीर्णताबाट मुक्त भएर निर्वाचन अभियानमा यो मेरो निर्वाचन क्षेत्रमा चाहिँ सबै पार्टीका नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थकहरू निर्वाचन अभियानमा सामेल हुनुभएको छ। यस कारणले गर्दा यो पटक चाहिँ मैले अलि सहज अनुभूति गरेको छु।
तपाईँका निम्ति सहज छ माओवादी पार्टीभित्रैको एउटा तबका, खास गरी यहाँको एउटा नेता होइन हरिबोल गजुरेलजीले नै बागी हान्नुभएको छ, उहाँलाई पार्टीले कारवाही गरेको छ। यो चुनौती छ कि छैन तपाईँका निम्ति? जुन तपाईँले सहज मेरो जित छ भन्नुभयो, यो च्यालेन्ज छ कि छैन तपाईँका निम्ति? भोट काट्ने सवालमा या हराउने सवालमा उहाँहरूले नजिते पनि हराइ त दिनुहुन्छ कि भन्ने लागेको छ कि छैन?
यहाँले विषयवस्तु उठान गर्नुभयो, प्रश्न उठान गरिहाल्नुभयो। हरिबोल गजुरेलजी हाम्रो पार्टीको पूर्व नेता हुनुहुन्थ्यो। अहिले त भले पार्टीले साधारण सदस्यबाट निष्कासन गरिसकेको छ र उहाँले यो पार्टीमा लामो समय चाहिँ अवसर लिनुभयो होइन। 5 पटकसम्म राजकीय सत्ताको अवसर यहाँलाई थाहा छ। पहिलो पटक भूमि सुधारको अध्यक्ष हुनुहुन्थ्यो, मन्त्री सोसारा। 70 74 यहीँका जनताले चाहिँ अब अनवरत मेहनत गरेर जिताए, मन्त्री पनि हुनुभयो। त्यसपछि 79मा प्रधानमन्त्रीको प्रमुख सल्लाहकारमा चाहिँ पटक पटक राजकीय सत्तामा बसेर माओवादीको चरम चाहिँ अब दुरुपयोग गर्नुभयो र उहाँले आफ्नै भाइ भतिजो आफ्नै दाई हलोमा उठाउनु भएको छ प्रतिनिधि सभामा मेरै निर्वाचन क्षेत्रमा, र आफ्नै भतिज फेरि कुनै थरले होइन, आफ्नै साइलो दाईको छोरो माइल दाई हलोमा, साइलो दाईको छोरो भतिज घन्टीमा, र जुन घन्टीमा उठ्नु भएको छ आशिषजी, मेरो कुनै उहाँसँग टिका टिप्पणी छैन, तर माओवादी कोटामा होइन जागिर खाएर जागिर छोडेको भोलिपल्ट उहाँले उम्मेदवारी दिनुभएको छ होइन।
आशिष गजुरेल,
उहाँसँग कुनै सामाजिक सम्बन्ध, सामाजिक काम, राजनीतिक भूमिकासँग जोडिएको पात्र होइन र हरिबोल चाहिँ आफ्नै बागीको प्रस्तावक हुनुहुन्छ। यस कारणले गर्दा त्यो यति धेरै अराजनीतिक चाहिँ अब स्टेप लिनुहुन्छ भन्ने त हामीले सोचेका थिएन। पछि मैले अहिले आउँदैछु सोचेँ कहाँनिर बिग्रिएको छ भन्दाखेरि स्कुल अफ थट, स्कुलिङको हिसाबले उहाँ हाम्रो पार्टी हुनुहुन्थ्यो, नेतृत्व हुनुहुन्थ्यो, तर आचरण व्यवहारको हिसाबले त सामान्य सोच चिन्तन व्याप्त थियो होइन। हरिबोल गजुरेलजी जिम्मेदारको आफ्नै जिम्मेदारको छोरो होइन, जो उम्मेदवार उठ्नुभयो उहाँ मुखियाको आफ्नै नाति, महेश्वर दाहालजी, मैले अहिले सोचेँ जो समर्थक बन्नुभएको छ बसन्त माईजी, उहाँ फेरि महाजन माझी भयो नि, महाजनको छोरो। मैले सामन्त जमिनदार र म सामान्य गरिब किसान मजदुरबाट आएको, मेरो बुवा अहिले पनि 81 वर्षको हुनुभयो, तैपनि हलो जोत्नुहुन्छ, अहिले पनि खेती किसानी गरेर बाख्रा कुखुरा पालेरै होइन तिउन तरकारी गरेर आफ्नो जीविकोपार्जन गरेर सकेसम्म हामीलाई पनि सहयोग गर्दै आउनु भएको छ भने चाहिँ यहाँ के देखिन्छ भने व्यवहार त उहाँहरूले हामीलाई अस्वीकार गरे हो। यी गरिब किसानका हलीगोठाला छोराछोरीहरू त हामी सरह होइन नि, सहयोगी हुन्। सहयोगी बन्न चाहिँ ठिक छ, प्रतिस्पर्धी होइन, समकक्षी होइन र प्रतिस्पर्धी जब बन्ने हैसियत राख्यो राजन दाहाल, त्यसपछि उहाँले के गर्नु, बागी उठाउनु भयो। बागी उठाउनुको उद्देश्य के थियो, आफूबाट राजनीति अब अभियान सम्पन्न नभएपछि त्यो राजनीति सिफ्ट कहाँ हुन्छ त भन्दा अहिले एन्टी करेन्ट भएको राष्ट्रिय स्वतन्त्र पार्टी भने भतिजालाई त्यहाँ उठाउँदा होइन आफ्नो विरासत त्यहाँ चाहिँ सिफ्ट हुन्छ कि भन्ने उहाँको गलत नियत होइन, गैर राजनीतिक चाहिँ एउटा सोच चिन्तन दृष्टिकोणका कारणले उहाँले बागी हाल्नुभयो। तर मैले यसलाई सहज रूपमा लिएको छु। यहाँ मेरो निर्वाचन क्षेत्रमा 16 जना प्रतिस्पर्धी छन्, 16 जना मध्ये एकजना थपियो, आशिष गजुरेल।
तपाईँको मुख्य प्रतिस्पर्धी को हो त यहाँ?
मैले भन्न खोजेँ बागी नसोचिकन प्रतिस्पर्धी सोचेपछि होइन।
एमाले हो कि कङ्ग्रेस हो कि राष्ट्रिय स्वतन्त्र पार्टी? अरू घन्टीलाई कतिको च्यालेन्ज भने तपाईँको प्रतिस्पर्धी को हो भने?
अब अहिले होइन, अहिले मैले त्यसरी त अब आम जनता नै इतिहासका निर्माता हुन्, जनता न्यायाधीश हुन्, जनताको म प्रतिको मेरो पार्टीप्रतिको जो आकर्षण छ, विश्वास छ, सद्भाव छ, मैले लामो समयदेखि नेतृत्व पदमा हुँदा होस् या नहुँदा होस् सामाजिक भूमिकामा बसेर होइन, चाहे कोरोना कालमा होइन, या चाहिँ अब कोभिड हस्पिटल निर्माणदेखि लिएर 20,000 भन्दा बढी जनतालाई चाहिँ पूर्व खाली खुट्टा आएका, काठमाडौँबाट आएका जनतालाई पहिलोपटक लकडाउन मैले उल्लङ्घन गरेर, किन जनता भएछ भोकै नाङ्गै आइसकेपछि उहाँहरूलाई खानपान गराएर व्यवस्थित ढङ्गले सम्बन्धित गन्तव्य स्थल तेह्रथुम पाथरमा कहाँ गाडी यातायात सुविधा गरेदेखि यहाँसम्म आउँदा भूकम्पको बेलामा भारी बोकिनेदेखि लिएर होइन खाना रासन पानी पुर्याउने र विपदमा बाढी पीडितमा चाहिँ जति सकिन्छ जनताको सेवासँग समर्पित, लामो समयदेखि जनताकै सेवामा निशर्त र निस्वार्थ समर्पित भएको हुनाले सुख दुःख एउटा मर्दा पर्दा मुद्दा मामिला अड्डा अदालत सबै भूमिकामा म प्रत्यक्ष सामाजिक सम्बन्धसँग जोडिएको हुनाले राजनीतिक हिसाबले पनि म प्रष्ट छु, दृष्टिकोण हिसाबले र सामाजिक सम्बन्धको हिसाबले मैले के गर्नुपर्छ होइन, राष्ट्र जनताको सेवामा समर्पित भएर राष्ट्र जनता हितलाई केन्द्रमा राखेर मैले संसदमा बस्दा पनि चाहे विकास निर्माणको क्षेत्रमा, कानुन निर्माणको क्षेत्रमा, सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा, अन्तर्राष्ट्रिय समाज भ्रष्टाचार विरुद्ध, सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्ध दृढतापूर्वक यहाँहरू स्वयं हुनुहुन्छ।
भ्रष्टाचारका विरुद्धमा
लगातार 33 महिना अन्तिम समयसम्म पनि यो मुलुकको मुख्य समस्या महारोग भनेको भ्रष्टाचार हो। भ्रष्टाचार नियन्त्रण नगरिकन जनताको समृद्धिको आकाङ्क्षा पुरा गर्न सकिन्न, संविधानको व्यवहारिक कार्यान्वयन गर्न सकिन्न, मौलिक हकको व्यवहारिक कार्यान्वयन गर्न सकिन्न भन्ने कुरा गहिरो अनुभूत गरेर म आफ्नो ठाउँमा सके राम्रो गरेँ, नसके नराम्रो गरिनँ। त्यस कारणले गर्दा म आफैलाई चाहिँ सहज छ यस कारणले भने जनताले यति चाहिँ यसले सक्ने गरेको छ, यसले अरूको जे सकेन गरेको छैन तर गर्छ। राजन दाहाल जिल्लालाई पनि चाहिने मान्छे हो र राष्ट्रलाई पनि चाहिने मान्छे हो भन्ने कुरा
भने राजन दाहाल झुट नबोल्ने मान्छे हो भन्ने, तपाईँ जनताको सुख दुःखमा हुनु पर्यो। अहिले धेरै देशभरि घुम्दा के पाएँ मैले राजनजी भने, अहिले आउँछन्, भोट लिइसकेपछि आउँदैनन्, चुनाव जित्नलाई जे पाए त्यही बोल्छन्, ठुला ठुला कुरा गर्छन्, यी बाचा पुरा हुँदैनन्, यो किसिमको आश्वासनका कुरा गर्नुहुन्छ। राजनजी जितेर गएपछि यो क्षेत्रका जनताका लागि के गर्नुभयो, तपाईँलाई किन मतदान गर्ने यहाँको जनताले बताउनु?
पहिलो कुरा त यहाँहरूलाई पनि थाहा छ, म संसद चल्दा मात्र काठमाडौँ जाने हो होइन, संसद सकेकै दिन बेलुका निर्वाचन क्षेत्रमा आउने भएको हुनाले यो राजन दाहाल चाहिँ जितेर गएपछि फर्किँदैन भन्ने त्यही प्रश्न चाहिँ म कहाँ कमै आउने गर्छ, पहिलो प्रश्न। दोस्रो कुरा अब राष्ट्रिय राजनीतिमा देखेको अदला बदली होइन, सरकारको फेरबदल, त्यसपछि कमल प्रतिनिधित्व सरकार ढलेपछि ओलीजीसँग मेरो अलिक प्रत्यक्ष टकराव, प्रधानमन्त्री उहाँ हुनुभयो, सरकार प्रमुखसँग प्रत्यक्ष टकराव भयो। त्यसले गर्दा पनि जति सोचेको थियो 33 महिनाको अन्तरालमा विकास निर्माणको क्षेत्रमा परिणाममुखी काम गर्न नचाहेर होइन कि परिस्थिति प्रतिकूल भएर सोचे जस्तै मैले सोचेअनुसार काम त भएको छैन, तर अरूले भन्दा बढी मैले गरेको छु, अरूले भन्दा बढी। अरू सांसद जितेर जाँदा त फर्केर आउँदैन थिए, काम पनि गर्दैन थिए, तर म चाहिँ फर्केर नै आएको छु, काम पनि गरेको छु। तर यसको अर्थ के हो भने राष्ट्रिय प्राथमिकता आयोजनाहरू सुनकोशी मरिन डाइभर्सन समय अवधिभित्र सम्पन्न गर्ने विषयमा दृढतापूर्वक संसदमा उठाएर लड्या हो, यहाँलाई थाहा छँदैछ। अहिले फेरि नयाँ ठेक्का प्रक्रियामा हामी जाँदैछौँ, समय अवधिभित्र सक्ने विषयमा हामी प्रष्टै छौँ। यहीँ हामीले यो मरिन खोला नियन्त्रणमा प्रभावकारी अहिले 6.5 किलोमिटर हामीले बहुवर्षीय ठेक्का लगाएको छौँ 48 करोडको होइन। यही सडकहरू हामीले बहुवर्षीय ठेक्काको निम्ति 4वटा प्याकेजमा मैले पैसा छुट्याएको थिएँ, भले बहुवर्षीय ठेक्का स्वीकृत ओलीजीको सरकार भएपछि यो पिच होइन, पिच हुनकै निम्ति बहुवर्षीय ठेक्कालाई चारवटा प्याकेजमा यो मजिन्दबार बखर सडकमा मैले पैसा हालेको थिएँ विभिन्न शीर्षकमा।
होइन, तपाईँ जितेर
बहुवर्षीय ठेक्का हुँदा यहीपल्ट पिच सम्पन्न हुन्थ्यो। बहुवर्षीय नलागेको कारणले अहिले आउँदा तपाईँ देख्नु होला केही पिच भएको छ, यो तलसम्म यस्तै छ, 4 प्याकेजमा भएका छन् तर पुरा भएको छैन। यो पुरा गर्नु परिन्छ। बिचमा 13वटा त पक्की पुलै बजेट व्यवस्थापनबाट ठेक्कामा नलागे, ठेक्काको स्रोत सुनिश्चित गर्दैन, किनकि प्रचण्ड त सरकारले बजेट हाल्यो, ओलीजीको सरकार आएपछि जुन जुन बजेट थियो त्यसलाई निष्क्रिय बनाइदिनु भयो, ठेक्का प्रक्रियामा लैजानु भएन। भनेपछि सरकारको अदला बदलीको कारणले बजेट हुँदाहुँदै ठेक्का प्रक्रिया नगएका धेरै योजनाहरू छन्। मैले राष्ट्रिय प्राथमिकता आयोजना पनि सम्पन्न गर्नुपर्ने छ, चियाबारी खुर्कोट सुरुङ मार्ग होइन, त्यसपछि कोखाजोरको जलाशययुक्त आयोजना 70 मेगावाटको डिपिआर भइकन लगानी सम्मेलनसम्म मैले राखिसकेका थिएँ। यहाँ चाहिँ राँगा भैँसीको मासु निर्यात गर्ने त्यो पनि विश्वकै आधुनिक मध्येको एउटा कम्पनी, यी अलिक तल नजिक मरिन पर्छ, त्यो पनि भर्खर चाहिँ निर्माण कार्य सुरु भएको छ। विश्वकै आधुनिक मध्येको एक, दसौँ हजारले प्रत्यक्ष रोजगार पाउँछन्, लाखौँले अप्रत्यक्ष, किन दिनमा 5000 राँगा भैँसीका मासु निर्यात गर्ने भने सामान्य होइन। यी त्यो पनि कौन प्रचण्ड नेतृत्वकै सरकारको पालामा मैले प्रस्ताव गरेर चिनिया कम्पनीसँग शर्त राखेर तपाईँको यो हामी चाहिँ अब चिनिया सरकारसँग सहमति गर्छौँ, तर कारखाना चाहिँ मेरो निर्वाचन क्षेत्रमा खोल्नुपर्छ भनेर पहिले नै चिनिया कम्पनीसँग अन्डरस्ट्यान्डिङ एउटा भद्र सहमति गरेर त्यो सरकार प्रचण्ड चिनमा जाँदा हामीले सहमति गऱ्यौँ। त्यही सहमतिको कारण प्रक्रियामा अहिले कारखाना सुरु भएको छ। झन्डै 100 बिघा जमिन त खरिद गरिसकेको छ, 500 बिघा जग्गा खरिद। मैले भन्न खोजेको नि धेरै राष्ट्रिय प्राथमिकता आयोजना सुरु गरेका छौँ, सम्पन्न गर्नु परिन्छ होइन, कयौँ चाहिँ सुरु गर्नु परिन्छ। यही जिल्लाको विकास
यति धेरै काम गर्नुभएको छ अनि जनताले भोलि हराइदिए भने तपाईँलाई अनि के भन्ने त्यसपछि?
जनताले विवेकको सत्ता प्रयोग गर्छ, जनताले सही र गलत छुट्याउँछ। यसकारण मलाई जनताप्रति पूर्ण भरोसा छ, विश्वास छ, किनकि जनता होइन, मैले त्यो अनुभूति कहाँ गर्छु भने मैले जो घर दैलो अभियानमा जान्छु, जनताको स्वैच्छिक सहभागिता छ होइन, स्वैच्छिक अभियानमा चाहिँ उहाँहरूको सहभागिता।
तपाईँको कामको जजमेन्ट यतिखेर पब्लिकले गर्छ।
हाम्रो हिजो चाहिँ के हुन्थ्यो, पार्टीको मात्र हुन्थ्यो, अब अहिले सबै पार्टी होइन, अब राजन दाहाल चाहिँ अब हाम्रो है, यो कुनै पार्टी यसले विभेद गर्दैन होइन, यसले चाहिँ यो पार्टी त्यो पार्टी हेर्दैन। त्यस कारणले गर्दा राजन दाहाल हामीलाई चाहिन्छ भन्ने आम जनताको दिल दिमागमा परेको हुनाले गर्दा अब यो जनताको दिल दिमागमा परेको विषय चाहिँ कसैले अब सामान्य चाहिँ मासु रक्सी खुवाएर अथवा भ्रममा पारेर अब चाहिँ बदल्न सक्दैन। मलाई चाहिँ फागुन 21 सम्म पुग्दा म प्रति एउटा आकर्षण र विश्वास पनि छ, केही गुनासा पनि छन्, किनकि यहाँ त खरबौँको बजेट चाहिन्छ, तपाईँले देखिहाल्नु भएको छ, अर्थतन्त्र कमजोर छन्, अब समस्या पनि धेरै छन् होइन, असीमित समस्या छ, साधन स्रोत थोर छ, तैपनि गुनासो त फेरि छ होइन।
अपेक्षा धेरै छन् नि पब्लिकका।
अहिले पनि यतिकै थोरै पिच गरिस् होइन। एउटा मैले गुनासो उदाहरण दिएँ, म एउटा ठाउँ गएको थिएँ, कोला खोला भन्ने छ, मेरै कुलो खोला भन्ने, कर्णपात 10मा पर्छ। त्यहाँ जाँदा उहाँले भन्नुभयो एउटा ठुलो सडक छ आजाद मार्ग, त्यहाँ 6 करोड बजेट विनियोजन गरेका थिएँ, उहाँहरूको चाहिँ टोलमा जानलाई 25 लाख गरेका थिएँ होइन। अब अनवरत 5 वर्षमा गर्दाखेरि पुग्छ भनेर गर्ने भयो हामीले, एकै वर्षमा सबै काम सम्पन्न हुने कुरा थिएन। मैले होइन,
सांसदहरूसँग अपेक्षा कस्तो रह्यो पब्लिकको भने मेरो सडक किन बनाइदिएन भने सुन्यो, अब त्यो गर्नुपर्ने नगरपालिकाले, तर तपाईँहरूसँग हुँदो रहेछ।
मैले कहाँ जोड्नु, त्यसलाई सहयोग दिन खोजेँ, कहाँ जोडिनु भयो उहाँले क्या रमाइलो इमान्दारपूर्वक भन्नुभयो।
सर मैले तपाईँसँग
त्यहाँ गएपछि उहाँहरूले भन्नुभयो कुलो खोलाका जनताले भन्नुभयो यहाँ 25 लाख हाल्नुभयो, त्यो बाटोमा 6 करोड हाल्नुभयो, भोट त उनीहरूले दियो भइगयो नि। अब
हामीलाई के बजेट कम हाल्नु किन दिने,
हामीलाई कम हाल्ने उहाँ बढी हाल्ने, त्यो त आजाद मार्ग हाइवे टाइपको आवश्यकता बढी भयो भन्ने हुन्छ, त्यो हुँदैन।
आवश्यकता बढी।
जनताको गुनासो त रहिरहन्छ, तैपनि त्यो उहाँले फेरि बदनियतपूर्ण ढङ्गले भन्नुभयो होइन, धेरै पैसा हाले धेरै भोट दिनु पऱ्यो, उतै दिनुभयो हो, हामीलाई थोर हाल्नुभयो, हामी कहाँ घरसम्म नि आइपुगेन भन्ने छ।
अब कामको मूल्याङ्कन होस् भन्ने हो जनताले, अब त्यो गर्लान् पनि। सर अहिले एउटा यो चुनाव किन भयो भन्दा तपाईँलाई जगदार हुनुहुन्छ, तपाईँ सांसद हुनुहुन्थ्यो, देशमा जेनजी आन्दोलन भयो, देश असहज परिस्थितिबाट आज एउटा निकासको अवस्थामा पुगेको छ, देशमा अहिले चुनावको वातावरण बनेको छ। तर भाष्य के बनायो भने पुरानाले केही गरेन, नयाँ हो, हामीले बनाउँछ, हामीलाई मत दिनुहोस्, नयाँ र पुरानो हामी गर्छौँ भन्नेलाई के भन्नुहुन्छ तपाईँ?
यहाँले भनिहाल्नुभयो, म त संसदबाट खबरदारी गरेकै थिएँ, ओलीजीको सरकार उल्टो बाटो हिँडेको छ, कुशासनको घोडा चढेर कुनै पनि दिन तपाईँ बालुवाटार सिंहदरबार भाग्न भ्याउनुहुन्न। मैले पनि भाषण गरेको थिएँ, अध्यक्ष प्रचण्डले पनि गर्नुभएको थियो। मैले बोले त 3 दिनपछि पनि ओलीजी भागिहाल्नुभयो बालुवाटारबाट होइन। यो सरकार ढलेको होइन, लखेटिएको हो। कमरेड प्रचण्डको सरकार चाहिँ सङ्ख्या नपुगेर ढलेको, ओली नेतृत्व सरकार चाहिँ 2/3 बहुमत हुँदाहुँदै होइन गलत काम गरेर खराब काम, खराब पात्र, बिचौलियाहरूसँगको दोस्ती, जनतासँगको दुश्मनी होइन, जनताप्रति उत्तरदायी जवाफदेही नभएकै कारणले गर्दा होइन ओली क्याबिनेट मन्त्री परिषद एउटै खराब निर्णयले के भयो, अन्तिममा यो सरकार अपदस्थ भयो, हो अपदस्थ भयो, लखेटियो, भागो। त्यस कारण अब त्यही लखेटिएका पात्रहरू फेरि सिंहदरबार चाहिँ बालुवाटार फर्किन्छन् भन्ने मलाई लाग्दैन, जनताले फर्काउँदैन होइन। एउटा प्रश्न। दोस्रो कुरा के छ, नयाँ र पुरानो भनेको केमा मान्ने भने विचारमा हो।
विचारात्मक राजनीतिक कार्यदिशाको हिसाबले नेपालको सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टी नै नयाँ हो। संसारमा समाजवादभन्दा नयाँ विचार अहिलेसम्म जन्मिएको छैन। समाजवादमा सम्पन्नता हुन्छ, समानता हुन्छ, सम्मान हुन्छ, समृद्धि हुन्छ। त्यो वैज्ञानिक समाजवादको कार्यदिशा हामीसँग छ, नेपाली कम्युनिस्ट पार्टीसँग छ। यस कारणले पार्टी पनि नयाँ हो। कार्तिक 19 गते हामीले घोषणा गरेको पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। विचार र पार्टीको हिसाबले पनि हामी नै नयाँ हो, हामी दावा गर्छौँ। जुन पात्र नयाँ भनिरहेका छन्, जुन पार्टी नयाँ बनेको छ, विचारको हिसाबले, नेतृत्वको हिसाबले पनि के छ, पार्टीको हिसाबले, सङ्गठनको हिसाबले पनि त्यो पुरानो हो। दलाल पुँजीवादको भारी बोक्ने, भरिया बन्ने अनि समाजवादी कार्यदिशा बोक्नेलाई पुराना, दलाल पुँजीवाद जो असफल भएको छ, साम्राज्यवाद आफै असफल छ। अहिले देख्नुभयो होला, अहिले अमेरिकन साम्राज्यवादको दबदबा भने होइन, त्यो चरम सङ्कट हो, होइन, त्यो सङ्कट हो।
होइन, इरानी सर्वोच्च नेता नै आयतुल्लाको डेथै भयो नि,
खामेनीको हो भयो भने चाहिँ मैले कहाँ भन्दा भने यति धेरै साम्राज्यवाद सङ्कटमा परेको हुनाले जहाँ पनि टोक्दै हिँडेको देख्नुहुन्छ तपाईँले। टोक्दै हिँडेर सङ्कटमा परेको साम्राज्यवादको चाहिँ विचार बोकेर दलाल चाहिँ पुँजीवादी चाहिँ एउटा सोच चिन्तन दृष्टिकोण बोकेर हिँडेका पात्रहरू नयाँ हुँदैनन्, होइन, अनुहार नयाँ हुँदैनन्। यिनीहरू कोही इन्डियाबाट अमेरिकाबाट आएका हुन् र नयाँ हुनु हो, परिचित भइसक्यो नि त। निश्चित राजकीय सत्ता होइन, होइन, मैले को बजे म आलोचना गर्न त राजकीय सत्तामा बसेर असफल हुने पात्रहरू नयाँ हुन्छन् भने हामी त लडेर पनि कमसेकम यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने पार्टी नयाँ हुन्छ, समाजवादसम्म जाने पार्टी नयाँ हुन्छ, विचार बोकेको पार्टी नयाँ हुन्छ।
र हामी नयाँ हो, घन्टी बजाउँदै आएको छ, हामी देश बनाउँछौँ भन्नु भएको छैन।
त्यस कारण नयाँ पार्टी हामी नै हो, नयाँ विचार हामीसँगै छ, राष्ट्र जनताप्रति उत्तरदायी हुने तागत हामीसँग छ, हामीसँग विगत पनि छ, वर्तमान पनि छ, भविष्य पनि छ। त्यस कारणले गर्दा जसलाई नयाँ भनिएको छ तिनीहरू नयाँ होइनन्। नयाँको भ्रममा यो पटक जनता पर्दैन भन्ने कुरामा म विश्वस्त छु। केही जनता भ्रममा पऱ्यो भने त्यो भ्रम साफ गर्ने दायित्व चाहिँ सचेत नागरिकको हो।
हस्, धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग सिन्धुली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेद्वार नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चुनाव चिन्ह लिएर मैदानमा हुनुहुन्थ्यो निवर्तमान सांसद तथा नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार राजन दाहाल। म पनि बिदा हुन्छु, नमस्कार।